नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि कक्षा 12 को मौका परीक्षाको तयारी गरिरहनु भएको थियो भने तपाईहरुको लागि एकदमै स्याड न्युज रहेको छ। र साथीहरू, मौका परीक्षा चाहिँ अनिश्चित कालको लागि चाहिँ स्थगित गरिएको छ र देशको परिस्थिति र स्थितिले गर्दा परीक्षा चाहिँ सञ्चालन गर्न नसकिने भनी राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अनिश्चित कालको लागि चाहिँ स्थगित गरिएको छ। र धेरै साथीहरूले चाहिँ यो सूचना प्राप्त गरिसक्नु भएको होला। मैले भिडियो बनाउनको लागि चाहिँ अलिकति ढिला भएको छ। मेरो घर वरिपरि रहेका इन्टरनेट चाहिँ आन्दोलनका कारणले सम्पूर्ण जलेका छन् र इन्टरनेट एक्सेस चाहिँ एकदमै बन्द रहेको छ र भर्खरै मैले इन्टरनेट एक्सेस गरेको छु र यो सूचना मैले प्राप्त गरेको छु। र त्यस्तै गरी धेरै साथीहरूले यो सूचना प्राप्त गरिसक्नु भएको होला। यदि तपाईँले यो सूचना प्राप्त गर्नु भएको छैन र सूचना कसरी हेर्न सकिन्छ भन्ने जानकारीको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, यतिखेर हामी मोबाइल स्क्रिनमा आएका छौँ र यो सूचना तपाईँले ल्यापटप अथवा कम्प्युटरबाट हेर्न पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँले neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँ तपाईँले एउटा पिडिएफ फाइल भ्यू गर्नलाई पनि दिन्छ। यसलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले क्रस गर्नुहोला। र साथीहरू, क्रस गरे पछाडि थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले सूचना अनि सञ्चार भन्ने देख्न सक्नुहुन्छ। र त्यस्तै गरी कक्षा 12 को मौका परीक्षा स्थगित सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर तपाईँले देख्न सक्नुहुन्छ। 25 गते भर्खरै चाहिँ यो जारी गरेको छ यो सूचना। सो यसको लागि तपाईँले यहाँ क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ थोरै स्क्रोल गरिसके पछाडि तपाईँले यहाँ फाइल देख्न सक्नुहुन्छ। कक्षा 12 को मिति कहिले कहिले चाहिँ यो जारी गरेको मिति रहेको छ र यो फाइलको साइज देख्न सक्नुहुन्छ। यो फाइल चाहिँ पिडिएफ फाइलमा रहेको छ भनेर दिइरहेको छ भने त्यस्तै गरी यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ क्लाउडमा तपाईँले क्लिक गरिदिनु होला र यो डाउनलोड हुनेछ। र साथीहरू, यो चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु। र डाउनलोड गरिसके पछाडि साइडमा रहेको थ्री डटमा तपाईँले क्लिक गर्नुहोला यदि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने। र त्यस्तै गरी यहाँतिर तपाईँले डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि जस्ट now मैले यो डाउनलोड गरेको छु पिडिएफ फाइल। यो पिडिएफ फाइललाई तपाईँले ओपन गर्नुहोला। र ओपन गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुर भनेर देख्न सक्नुहुनेछ। र कक्षा 12 मौका परीक्षा स्थगित सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर दिइरहेको छ। स्थगित गरिएको सूचना यो रहेको छ। र राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व निर्धारित परीक्षा तालिका अनुसार मिति 82 भदौ 28 र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षा देश विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको छ। स्थगित परीक्षाको सम्बोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समय अवधि दिई पछि प्रकाशन गरिने बेहोरा सम्बन्धी सबैलाई जानकारीलाई अनुरोध गरिन्छ भनेर दिइरहेको छ। र यो चाहिँ भर्खरै चाहिँ सूचना प्रकाशन भएको छ र यसको अनुसार चाहिँ अर्को सूचना नहुन्जेलसम्म कक्षा 12 को मौका परीक्षा कहिले सञ्चालन हुन्छ भन्ने जानकारी यहाँ दिएको छैन। अर्को सूचना भइसके पछाडि मात्र हामीलाई चाहिँ जानकारी प्राप्त गर्न सक्नेछौँ। अहिलेको लागि भने यो कक्षा 12 को 28 र 29 गते हुने सञ्चालन हुने यो परीक्षा चाहिँ अहिलेको लागि स्थगित गरिएको छ भनेर दिइरहेको छ। र अहिले चाहिँ 28 र 29 गतेको यो चाहिँ स्थगित भइसकेको छ। धेरै साथीहरूले राम्रो तयारी गरिरहनु भएको थियो होला। देशको स्थिति आन्दोलनका कारणले चाहिँ यो स्थगित गरिएको छ र अर्को सूचना जारी भइसके पछाडि मात्र यसको तालिका सुरु हुन्छ, कुन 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 गते कुन कुन विषयको चाहिँ इक्जाम हुनेछ भनेर अर्को सूचना जारी गर्नेछौँ भनेर यहाँ दिइरहेको छ। र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरिरहनु होला। अर्को सूचना जारी भइसके पछाडि त्यो सम्बन्धी पनि भिडियो अवश्य नै ल्याउने नै छु। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिरहनु होला। भिडियो बनाउनको लागि अलिकति ढिला भएको छ। आन्दोलनको कारणले चाहिँ मेरो एरियामा चाहिँ पुरै इन्टरनेट ठप्प नै भएको छ र इन्टरनेट कम्पनीले चाहिँ चाँडै नै आएर बनाउने कोसिस चाहिँ गरिरहेको छ। सो त्यसको लागि सबैलाई म सरी भन्न चाहन्छु। यो सूचना चाहिँ एकदम ढिला दिनलाई म बाध्य भएको छु र मेरोमा चाँडै नै इन्टरनेट आउनेछ र अर्को सूचना जारी हुनासाथ म यस सम्बन्धी पनि भिडियो ल्याउने नै छु।